माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन काठमाडौँमा आज शुरू हुँदै कमजोर धरातलमा क्रान्तिकारी बन्ने चुनौती। ललिता निवास जग्गा अनियमितता प्रकरणमा बिचौलिया र कर्मचारीलाई मात्रै प्रतिवादी बनाएर राजनैतिक पृष्ठभूमिलाई चोख्याउने चलखेल शुरू, शक्ति केन्द्रबाट दबाव आएको सीआईबी स्रोतको भनाई। लगानी योग्य रकम तरलताको अभाव हुँदा वित्तीय क्षेत्र प्रभावित, सहज वातावरण बनाउन दीर्घकालीन समाधान खोज्नुपर्ने व्यवसायी र सरोकारवालाहरूको माग। 10 अर्ब डलरको जेम्स वेब नामक टेलिस्कोप अन्तरिक्षमा प्रक्षेपण, ब्रह्माण्डका ताराहरूको अध्ययन गर्न सघाउने। र ACC under 19 Asia cup क्रिकेटमा नेपालले श्रीलंकासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिन सक्ने नेता अब पार्टीमा छैनन्। तत्कालीन उपाध्यक्ष मोहन वैद्य र बाबुराम भट्टराईले कुनै बेला दाहाललाई सीधा चुनौती दिन्थे। रामबहादुर थापा, नेत्रविक्रम चन्द, टोपबहादुर रायमाझी, लेखनाथ भट्ट, लोकेन्द्र विष्ट, गोपाल किराँती लगायतका युद्ध लडेका नेता पनि बाहिरिएका छन्। पार्टीबाट ती नेता बाहिरिएपछि दाहाललाई सजिलो भएको छ, तर चुनौतीको सामना गर्दै थप उचाइ चुम्ने मौका चाहिँ छैन। राजनैतिक, वैचारिक र सांगठनिक रूपमा फरक मत राख्ने नेताहरू नहुँदा माओवादी भुत्ते भइरहेको विश्लेषकको भनाइ छ। के अब नयाँ माओवादी पार्टी निर्माण होला? दाहालले पार्टी निर्माणका लागि निर्मम कदम चाल्ने बताउनु भएको छ। पार्टीको आजदेखि शुरू हुने महाधिवेशनबाट दाहाल पुनः अध्यक्ष हुने निश्चित जस्तै छ। उहाँ 3 दशकभन्दा बढी पार्टीको नेतृत्वमा रहिसक्नु भएको छ। उहाँले आफू नेतृत्व छाड्न तयार भए पनि केही वर्ष सक्रिय हुनुपर्ने स्थिति आएको बताउनुभयो। उहाँले भन्नुभयो, मलाई अहिले पनि व्यक्तिगत रूपले मेरो उमेर, अवस्था, परिवारको स्थिति हेर्दा अर्को खालको भूमिका खेलेर संस्मरण लेखेर बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर देशको आवश्यकता, लोकतन्त्रको अवस्था हेर्दा र पार्टीमा उत्तराधिकारीहरू तयार पार्ने आवश्यकता हेर्दा अझ केही वर्ष नेतृत्व गर्नुपर्ने बाध्यता रहेको छ। माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यले माओवादी विभिन्न धारमा विभाजित भएको उल्लेख गर्दै वैचारिक राजनैतिक रूपमा फरक रहेको बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले प्रथम राष्ट्रिय सम्मेलन आजदेखि 13 गतेसम्म गर्दैछ भने आठौं महाधिवेशनका रूपमा रूपान्तरण हुने निर्णय पनि गरेको छ। हिजो बसेको स्थायी समिति बैठकले राष्ट्रिय सम्मेलनलाई आठौं महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय गरेको हो। स्थायी समितिको निर्णयलाई आज बस्ने केन्द्रीय समितिले अनुमोदन गर्नेछ। विधानमा महाधिवेशनबारे निर्णय लिने अधिकार केन्द्रीय समितिलाई छ। प्रथम राष्ट्रिय सम्मेलनको तयारी स्वरूप हिजो बसेको स्थायी समिति बैठकले महाधिवेशन पुनः गर्नुपर्ने सबै प्रक्रिया सकिएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय गरेको हो। सदस्यता नवीकरणदेखि वडा, पालिका र प्रदेशसम्मका अधिवेशन गरिएको राजनैतिक प्रतिवेदन लेखन र विधान संशोधन प्रस्ताव तयार हुनु महाधिवेशन पूर्वकै काम भएको निष्कर्षसहित सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय भएको प्रवक्ता कृष्ण बहादुर महराले बताउनु भएको छ। यसैबीच माओवादी केन्द्रको अन्तरिम विधानमा केन्द्रीय समिति, केन्द्रीय निकाय र तीनका पदाधिकारी तथा सदस्यको निर्वाचन राष्ट्रिय महाधिवेशनबाट पारित विधान बमोजिम हुने व्यवस्था गरिएको छ। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय भएसँगै त्यसलाई आठौं महाधिवेशनको नाम दिइएको छ। राष्ट्रिय एकीकृत माओवादीले 2069 माघमा हेटौडामा सातौं राष्ट्रिय सम्मेलन गरेको थियो भने 2071मा विराटनगरमा राष्ट्रिय सम्मेलन गरेको थियो। अहिले महाधिवेशन गरेपछि अर्को 5 वर्ष संगठन निर्माणमा केन्द्रित हुन सकिने माओवादी नेताहरूको बुझाइरहेको छ। राष्ट्रिय सम्मेलनको तयारीका रूपमा माओवादीले पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण लगायतका सम्पूर्ण कामहरू पनि पूरा गरिसकेको छ।
नेपाली कंग्रेसको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले महाधिवेशन पछिको अवस्थामा पार्टीमा सुदृढ एकता कायम गरेर अगाडि बढ़ाउने संकल्प गरेको छ। बैठकले राष्ट्रिय सभाको सदस्यको निर्वाचनमा पार्टीका उम्मेद्वारका लागि सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने निर्णय समेत गरेको छ। त्यस्तै निर्वाचन आयोगमा पार्टीको दर्ता अध्यावधिक गर्ने र राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय भएको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। महाधिवेशनबाट कंग्रेसको 134 सदस्यीय केन्द्रीय कार्यसमिति चयन भएको छ। निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यले प्रमाणपत्र बुझे लगत्तै पहिलो बैठक बसेको हो। यसैबीच नेपाली कंग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले पार्टीभित्र आफूले निष्पक्ष भएर काम गर्ने बताउनु भएको छ। निर्वाचनमा भएको हार जीतलाई नहेरी सबैको प्रतिनिधित्व गर्दै पार्टीलाई अघि बढ़ाउने देउवाको भनाइ छ। केन्द्रीय कार्य समितिलाई प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रममा बोल्दै उहाँले आफू सबै नेताको कार्यकर्ता सबै नेता कार्यकर्ताको सभापति भएको बताउनुभयो।
यो पार्टीले सच्चा मानेमा सम्पूर्ण नेपाललाई आत्मसात गरेर सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्ने पार्टी भएको छ। यस पार्टीलाई चाहिँ भोलिका दिनमा जसरी तपाईँहरूले मलाई विश्वास गर्नुभयो, म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ यो मलाई भोट हाल्ने हालिने मतलब छैन, म सबैको सभापति हुँ।
स्थानीय तहदेखि केन्द्रीय तहसम्म लोकतान्त्रिक विधिबाट निर्वाचन गराउन सक्नु पार्टीको सफलता भएको देउवाको भनाइ थियो। उहाँले अब पार्टीलाई आगामी राष्ट्रिय निर्वाचनमा पहिलो दल बनाउनु पर्ने बताउनुभयो।
निर्वाचन सम्पन्न भएर माथि आएको छ। यसमा चाहिँ नेपाली काङ्ग्रेस बराबर पूर्ण डेमोक्रेटिक एक्सर्साइज वडादेखि नै भएको बिरलै कुनै पार्टी होला जस्तो लाग्दैन मलाई त। हुन्छ अरू पार्टीको विषयमा मलाई केही भन्नु छैन, तर हाम्रो पार्टीले चाहिँ नि वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले डेमोक्रेटिक एक्सर्साइज गरेको छ। सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभामा एमालेको अवरोध चुनावसम्मै रहने चेतावनी दिनुभएको छ। विराटनगरमा हिजो संचारकर्मीसँग बोल्दै अध्यक्ष ओलीले आफूहरूको अवरोधका बीचमा संसद बैठक चलिरहेको भन्दै चुनावसम्म अवरोध जारी रहने बताउनुभयो।
कुनै बेला दुई तिहाईको प्रधानमन्त्रीले अहिले संसदमा शक्ति संघर्ष गरिरहनु पर्ने दिन छ, यो कहिलेसम्म यसरी चल्छ?
चुनाव चलिरहेको छ, हामीले विरोध गरिराखेका छौँ, चलिरहेको छ। अब बलजफ्ती गर्ने बानी परेकाहरूले बलजफ्ती गरिरहेका छ।
अर्ली इलेक्सन हुन्छ त?
त्यो धेरै ठुलो कुरा होइन। जहिले भए पनि इलेक्सन हुन्छ, इलेक्सन भएपछि धोबी पाट लगाइन्छ।
संसदमा सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर एमाले बैठक लगातार अवरुद्ध गर्दै आएको छ। सरकारले हालसम्म एमसीसीको बारेमा आफ्नो नीति ल्याउन नसक्नु सरकारको कमजोरी भएको ओलीको भनाइ थियो।
उहाँहरूले एमसीसी सम्झौता गर्नुभएको थियो। अहिले सरकारको पोलिसी के हो उहाँहरूले बताउनु भएको छैन। सरकारको यो पोलिसी हो, यो गर्छ, ल यसो गरौँ भन्ने कुरा त सरकारको तर्फबाट आएको छैन। अब व्यक्तिगत तौरमा उहाँहरू कुरा गरिरहनु भएको छ। संयुक्त भए पनि त, गठबन्धनको भए पनि गठबन्धन भन्छन् नि उनीहरू, त्यो गठबन्धनको त केही नीति होला नि। बन्धन कहाँबाट हो त? आफ्ना आफ्ना नीतिमा चल्ने हो भने।
अध्यक्ष ओलीले सत्तारूढ दलको गठबन्धन भत्कियोस् भन्ने आफ्नो चाहना रहेको समेत बताउनुभयो।
बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा तत्कालीन भोगाधिकार बिचौलिया र कर्मचारीलाई मात्रै प्रतिवादी बनाएर राजनैतिक पृष्ठभूमिका व्यक्तिलाई चोख्याउन चलखेल शुरू भएको छ। ललिता निवास प्रकरण दिल्ली बजार मालपोत कार्यालयका खरिदारदेखि पूर्व प्रधानमन्त्रीसम्मका व्यक्तिको संलग्नतामा भएको खुलासा भइसकेको छ, खुलिसकेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा विशेष अदालतमा मुद्दा दायर गर्दै भूमाफिया र कर्मचारीदेखि तत्कालीन उपप्रधानमन्त्रीसम्मलाई प्रतिवादी बनाएको थियो। सीआईबीसम्म अख्तियारबाट प्रतिवादी बनाइएका कतिपय राजनैतिक पृष्ठभूमिका व्यक्तिलाई चोख्याउन र बढ़ीमा कर्मचारी तहसम्म मात्रै केन्द्रित भएर अनुसन्धान टुंग्याउन शक्ति केन्द्रबाट तारन्तार दबाव आएको स्रोतले बताउँछ। स्रोतका अनुसार 2049 र 62 सालमा जग्गा हत्याउन भएको निर्णय र सेटिङमा संलग्नलाई प्रतिवादी बनाउन कुनै विवाद र दबाव छैन। तर 2066-67मा प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सरकारी निवास विस्तार गर्ने क्रममा भूमाफियालाई कानून विपरीत जग्गा सट्टा भर्ना दिने, 2069मा ललिता निवासको जग्गामा नक्कली टिकिन्सा गुठी खडा गर्ने र गुठीमा नक्कली मोही देखाएर भूमाफियालाई जग्गा दिने निर्णयमा संलग्न राजनैतिक व्यक्तिलाई उन्मुक्ति दिन चलखेल शुरू भएको छ। सीआईबीले अनुसन्धान टुंग्याएर सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने कानूनी हदम्याद आगामी पुस 27 सम्म छ। अनुसन्धान छिटो टुंग्याउनु पर्ने दबावमा सीआईबी छ। प्रधानमन्त्री निवास विस्तार र त्यस क्रममा जग्गा सट्टा भर्ना दिने निर्णय हाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष रहेका माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले गरेको थियो। नेपाल नेतृत्वको मन्त्री परिषदका उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री समेत रहेका कंग्रेस नेता विजय कुमार गक्षदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र भौतिक योजना राज्य मन्त्री सञ्जय कुमार शाह त्यस प्रकरणमा मुसिएका छन्। तर सीआईबीले जग्गा सट्टा भर्नाका नाममा गैर कानूनी निर्णयमा संलग्न भएको आरोपमा त्यसबेलाका भौतिक योजना तथा निर्माण सचिव दीप बस्नेत र भूमि सुधार सचिव छविराज पन्त समेतका कर्मचारीलाई मात्रै प्रतिवादी बनाउन लागेको छ। त्यसबेलाका मुख्य सचिव माधव घिमिरे सवारी दुर्घटनामा परि बेपत्ता भएका कारण उनको हकमा सीआईबीले अनुसन्धान गरेको छैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंगमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा लामो समयदेखि लगानी योग्य रकम तरलताको अभाव हुँदा वित्तीय क्षेत्र ठप्प प्राय भएको छ। कोरोना महामारीदेखि मत्थर भएपछि निजी क्षेत्रको आर्थिक गतिविधि उल्लेखनीय रूपमा बढे पनि सोही अनुपातमा सरकारी खर्च र अन्य स्रोत व्यवस्थापन हुन नसक्दा वित्तीय क्षेत्रमा लगानी योग्य रकमको अभाव चुलिएको हो। केन्द्रीय ब्याङ्कले तरलता अभाव समस्या समाधान गर्न तत्काललाई सहज हुने नीति ल्याए पनि त्यसको दीर्घकालीन समाधान खोज्नुपर्ने उद्योगी व्यवसाय एवं सरकारवाला बताउँछन्।
राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षको पुस पहिलो सातासम्म 4 खर्ब 37 अर्ब ऋण प्रवाह गर्दा निक्षेप जम्मा 1 खर्ब 12 अर्ब मात्रै संकलन गरेका थिए। अस्वाभाविक रूपमा कर्जा विस्तार गरेका बैंकहरूले सोही अनुपातमा निक्षेप संकलन गर्न नसक्दा वित्तीय क्षेत्रमा असन्तुलन देखिएको हो। तरलताको चरम अभाव हुँदा बैंक तथा वित्तीय संस्थाहरूमा केही समयदेखि औद्योगिक पदार्थ लगायत अन्य वस्तुको आयातका लागि प्रतिपत्र एलसी खोल्न समेत कठिनाई भएको र उत्पादन नै ठप्प पार्नुपर्ने अवस्था सिर्जना भएको भन्दै हालै मात्र उद्योगी व्यवसायीले गवर्नरलाई गुहारेका छन्। उद्योग संगठन मोरङका अध्यक्ष सुरेश प्याकुरेल।
अब 6 महिना अगाडि तरलता फालाफाल हाम्रो उद्योगमा प्रतिष्ठानमा ब्याङ्कर्सहरू लाइन लागिरहनु भएको हुन्थ्यो कि लोन लिइदिनुहोस् भनेर। 6 महिना पछिको स्थिति कस्तो भइदियो भने पैसै छैन भन्ने स्थिति भयो। यसरी चाहिँ दीर्घकालीन योजना कसरी बनाउन सकिन्छ र? मलाई दिइएको ऋण मैले प्रयोग गर्न सकिनँ। ब्याङ्कमा के भन्नुहुन्छ भने जस्तै सिडी रेसियो 90% लागि भएको छ, हामी त्यो लिमिटभित्र बस्नुपर्छ र हामीसँग पुँजी अभाव छ भनेर ब्याङ्कले भन्नुहुन्छ। मैले मेरो सप्लायरबाट सामान किन्नको लागि कुनै एलसी खोल्नको लागि पनि ब्याङ्कसँग पर्याप्त पुँजी भएन भने त्यो सप्लायरले भोलि हामीलाई विश्वास कसरी गर्ने?
विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च हुन नसक्दा पनि लगानी योग्य रकम तरलतामा चाप परेको हो। चालु आर्थिक वर्षको 5 महिना भन्दा बढ़ी समयसम्म मुस्किलले 7% मात्र पुँजीगत खर्च भएको देखिन्छ। तरलताको समस्या समाधानको लागि भन्दै अर्थ मन्त्रालयले हालै मात्र स्थानीय तहको खातामा रहेको 80% रकम वाणिज्य बैंकहरूले निक्षेपका रूपमा राख्न पाउने व्यवस्था गरेको छ। यो व्यवस्थाले बैंकहरूमा थप 50 अर्ब थपिने सरकारको दावी छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा स्थानीय तहको खातामा करिब 2 खर्ब 50 अर्ब रूपियाँ जम्मा हुनेछ। यस्तो व्यवस्थाले तत्कालका लागि तरलताको समस्या समाधान गर्ने भए पनि दीर्घकालीन रूपमा समाधानका लागि नीति निर्माण तहबाटै ध्यान दिनुपर्ने अर्थविद शिवराज अधिकारी बताउँछन्।
यो चाहिँ सिजनल इफेक्ट भयो, सिजनालिटी चाहिँ टाइपको, सिजनल भनेको बेला बेलामा चाहिँ आइराख्ने चाहिँ समस्या भयो कि हाम्रो क्रेडिट क्रन्च, यो लिक्विडिटी क्राइसिस प्रत्येक वर्ष एउटा टाइममा सधैँ आउँछ भनेको कहीँ न कहीँ चाहिँ हाम्रो काम गराइमा चाहिँ इफेक्ट छ, कहीँ न कहीँ चाहिँ म्यानेज गर्न सकिएको छैन, यो हिसाबले हेर्नुपर्छ होइन। दीर्घकालीनलाई मैले त स्टडी नै गर्नुपर्छ। हाम्रो चाहिँ काम गराइहरू हाम्रो पोलिसीले चाहिँ साइड इफेक्ट चाहिँ अन्यत्रै पारेको छ जस्तो होइन।
लगानी योग्य रकमको अभावले एकातर्फ बैंकबाट सहज रूपमा ऋण पाउने अवस्था नरहेको र लगानी भइसकेको ऋणको ब्याजदर पनि बैंकहरूले आफू खुसी बढाउँदै लगेको उद्योगी व्यवसायीको गुनासो छ। यद्यपि बैंकहरूले भने बाहिर भनिए जस्तो अवस्था नरहेको दावी गरेका छन्। बैंकिङ च्यानलबाट रेमिट्यान्सलाई ल्याउन सकियो भने मात्र पनि अवस्था सहज हुन सक्ने ब्याङ्कर संघका अध्यक्ष अनिल कुमार उपाध्याय बताउँछन्।
नर्मल भन्दा त न्यू नर्मलमा जाने कुरामा के के औजारहरू प्रयोग गर्ने, कहाँ कहाँ हामी डिसिप्लिन मेन्टेन गर्ने, त्यो अभियानमा हामी आफ्नो रिसोर्सलाई जस्तो एनआरएनको पैसा नेपालीहरू त्यो विदेशबाट पैसा ल्याउने कुरामा, रेमिटेन्सलाई ब्याङ्किङ च्यानलमा ल्याउने कुरामा, अब हाम्रो त्यहाँ मुभमेन्ट, त्यहाँ हाम्रो बजारीकरण, त्यहाँ पोलिसीले सपोर्ट गर्ने, त्यहाँ हाम्रो सरकार र विभिन्न हामी ब्याङ्कहरूले कसरी त्यो मुभमेन्टलाई अगाडि बढाउने भनेर हामी जानुपर्छ।
राष्ट्र बैंकले पनि तरलता अभावबाट अर्थतन्त्रलाई बचाउन विभिन्न वित्तीय उपकरण प्रयोग गरिरहेकाले अवस्था क्रमशः सुधार हुँदै जाने बताएको छ। राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारी।
कर्जा 435 अर्बले बढ्यो यो पिरियडमा, डिपोजिट चाहिँ जस्ट 100 अर्बले बढ्यो। अब त्यसको मिसम्याच स्वभावैले मार्केटमा पर्ने भयो, लिक्विडिटीमा पर्ने भयो। यिनलाई एड्रेस गर्ने विषयमा हामीले इमिडिएट गर्न सक्ने कुरा के छन्, मिड टर्ममा गर्न सक्ने कुरा के के छन्, दीर्घकालको लागि कस्तो रणनीति बनाएर जानु पर्ला, यस विषयमा चाहिँ मिड टर्म र दीर्घकालको लागि हाम्रा एक्सर्साइजहरू जारी छन्। हामीले आवश्यक मेजरहरू लिएका छौँ। ती मेजरको चाहिँ कन्सिक्वेन्स यदि कुनै नकारात्मक आउँछ भने तिनलाई मिटिगेट गर्न, तिनलाई नियन्त्रण गर्न पनि हामी त्यही खालका कदमहरू नियमित चालनी छौँ।
पछिल्ला महिनाहरूमा कोरोना संक्रमणको त्रासका बीच मुलुकमा आर्थिक गतिविधि बढ्ने अपेक्षा थियो, तर अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक भएसँगै वित्तीय क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यही मौकामा बैंक तथा वित्तीय संस्थाले ऋणमा आफूखुसी ब्याजदर बढाइरहेका छन्, जसको मारमा साना लगानीकर्ता बढी परेका छन्। त्यसो त मुलुकमा लगानी योग्य रकमको अभाव हुनु नौलो भने होइन। पटक पटक उही समस्या दोहोरिने तर दीर्घकालीन रूपमा समस्या नखोजिने प्रवृत्तिले वित्तीय क्षेत्रमा संकट चुलिँदै गएको हो। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
बागमती प्रदेश सरकार गठन भएको करिब 4 वर्षको अवधिमा मन्त्री परिषद फेरबदल र पुनर्गठन अस्थिर रूपमा अगाडि बढ़िरहेको छ। हालसम्म प्रदेशमा 3वटा सरकार परिवर्तन भइसकेका छन्। नेकपा विभाजन भएर एमाले र माओवादीको अस्तित्वमा फर्किएसँगै आफ्नो पद जोगाउन तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले शुरू गरेको व्यथिति अहिले झनै झाँगिएको छ। पौडेलले पद जोगाउन प्रदेश सभा अधिवेशन नै जथाभावी रूपमा स्थगित गर्दै अगाडि बढ्नु भएको थियो भने हालका मुख्यमन्त्री राजेन्द्र पाण्डेले गठबन्धनमा भाग पुर्याउन जम्बो मन्त्री परिषद बनाउनु भएको छ। पाण्डेको मन्त्री परिषद सातै प्रदेश सरकार मध्ये ठूलो बनेको छ। देशमै पहिलो संघीयता अभ्यास गरेको बागमती प्रदेश सरकारको स्थापना 2074 माघ 29 भएको थियो। करिब 42 महिना 7 दिन तत्कालीन नेकपाका तर्फबाट पौडेलले बागमती प्रदेश सरकारको बागडोर सम्हाल्नु भएको थियो। उहाँ पश्चात एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले 71 दिन सरकारको नेतृत्व गर्नुभयो। कार्तिक 11 देखि वर्तमान मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारको नेतृत्व गरिरहनु भएको छ। गठबन्धनमा भएको सहमति कार्यान्वयन भए उहाँ जेठसम्म मुख्यमन्त्री रहनुहुनेछ। असारबाट कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया नयाँ मुख्यमन्त्री बन्ने दावी सत्तारूढ़ गठबन्धनमा रहेका दलहरूले गरिरहेका छन्। सर्वोच्च अदालतको फैसलासँगै नेकपाको अस्तित्व गुमेपछि पार्टी एकताका लागि भन्दै पूर्व मुख्यमन्त्री पौडेलले पदबाट राजीनामा दिनुभएको थियो। पौडेल पश्चात एमाले उपाध्यक्ष शाक्य नेतृत्वको सरकार बन्यो। एमाले विभाजन पश्चात हाल पाण्डेको सरकार छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
महिला वर्गमा हुने ब्रेस्ट,
अब आर्थिक प्रसंग। 2077 चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भव्य कार्यक्रमका बीचमा बालुवाटारमा स्विच थिचेर प्रादेशिक एवं सड़क निर्माण सुधार कार्यक्रमको शिलान्यास गर्नुभयो। कार्यक्रम शुरूआत गर्दै ओलीले भन्नुभएको थियो, मानिसलाई विश्वासै गर्न गाह्रो हुने गरी पूर्वाधार विकास गर्छौं। तर पछि उहाँले भने जसरी पूर्वाधार विकास त भएन नै, शिलान्यास गरिएका कुनै पनि पालिकामा कालोपत्री सड़क पनि बनेनन्। तयारी बिनै शिलान्यास गर्दा काममा प्रगति नदेखिएको हो। स्रोत अभावमा ती सड़कको काम अघि बढ्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मुलुकभरका 753 पालिका मध्ये 221मा अहिलेसम्म कालोपत्रे सड़क नरहेको मन्त्रालयको योजना तथा विकास सहायता महाशाखाका सहसचिव विष्णुदत्त गौतमले बताउनुभयो। 21 पालिकामा सड़कको ट्र्याक नै खुलेको छैन। कतिपय पालिकाको केन्द्रसम्म जोड्ने सड़क समेत नबनेको मन्त्रालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जेम्स वेब नामक टेलिस्कोपलाई अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। 10 अर्ब डलर लागतको हालसम्मकै महँगो र अत्याधुनिक भनिएको टेलिस्कोपले ब्रह्माण्डका ताराहरूको अध्ययन गर्न सघाउनेछ। अमेरिका, क्यानाडा र युरोपका अन्तरिक्ष केन्द्रहरूको सहकार्यमा बनाइएको नयाँ आविष्कार केन्द्रले सो टेलिस्कोप निर्माण गरेको हो। हालका भन्दा सो टेलिस्कोप 100 गुणा शक्तिशाली रहेको दावी गरिएको छ। फ्रान्सको गुयानाबाट रकेट मार्फत प्रक्षेपण गरिएको सो टेलिस्कोपले केन्यामा रहेको एन्टेनालाई अन्तरिक्षबाट सन्देश पठाएपछि प्रक्षेपण सफल भएको घोषणा गरिएको हो। आगामी 6 महिनासम्म सो टेलिस्कोपले आफूलाई पूर्ण क्षमतामा चलाउनका निम्ति अन्तरिक्षमा नै तयारी गर्नुपर्नेछ। सो टेलिस्कोप पृथ्वीबाट 15 लाख किलोमिटर टाढा अन्तरिक्षमा स्थापित गरिएको छ। 10 वर्षको आयु रहेको सो टेलिस्कोप -230 डिग्री सेल्सियससम्म काम गर्न सक्छ।
अब खेल प्रसंग। ACC under 19 Asia cup cricket अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज श्रीलंकासँग प्रतिस्पर्धा गर्दैछ। नेपालले युएईको शारजाह क्रिकेट मैदानमा टेस्ट राष्ट्र श्रीलंकासँग खेल्नेछ। नेपाल र श्रीलंका बीचको खेल नेपाली समयअनुसार मध्याह्न 11:55 हुनेछ। नेपाल आज पहिलो जितको खोजीमा रहेको छ। पहिलो जितमा नेपाल टेस्ट राष्ट्र बंगलादेशसँग 154 रनले पराजित भएको थियो। नेपाल अङ्क विहीन रहँदै समूह बीको पुछारमा रहेको छ। श्रीलंका भने 2 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। नेपाललाई हराएर श्रीलंका दोस्रो जित निकाल्न चाहन्छ। पछिल्लो 5 भेटमा नेपाल विरूद्ध श्रीलंका 5 पटक नै विजय भएको छ। प्रतियोगिता अन्तर्गत नेपालले समूह चरणको अन्तिम खेल कुवेतसँग मंगलबार खेल्नेछ। दुवै समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमिफाइनल डिसेम्बर 30मा हुनेछ। फाइनल भने जनवरी 1मा हुने तालिका रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाड़ी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम आज 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सन्तोष र म दिवा बिदा माग्छौ। नमस्कार।